कर्णालीमा म पुगेको छु है। अब मेरो खबरदारी कर्णालीबाट सुरु भएको छ। महेन्द्र शाहीजी, मैले थ्रेट गरेको छु, जनतालाई भनेको छु, नेताले राम्रो काम गरेन भने अब जनता चुप लागेर बस्दैन।
वर्ष अगाडि चाहिँ काया पलट नै थियो, अहिले चाहिँ सबै बिग्रियो भन्नुहुन्छ।
सुन्नुहोस् है, विकास हामीले भन्यो, विकास निर्माणको कुरा हामीले गऱ्यौँ, जनताको विकास निर्माणको कुरा हामीले उठायौँ, जनताको सुशासनको विषय हामीले उठायौँ, जनताको तपाईँको सामाजिक न्यायको विषय हामीले उठायौँ, आर्थिक समृद्धिको विषय उठायौँ। यो विषय त जनताको विषय हो त, माओवादी पार्टीको विषय कसरी भयो? यही कुरा त हामीले संसदमा बोलेका हौँ त। त्यो बाहेक अरू के हामीले बोलेको कुरा केही देख्नु भएको छ तपाईँले? हामीले केही भनेका छौँ? यो कुरा भएन, यो कुरा हुनुपर्छ। जनताको कुरा हो, जनताको कुरा हामीले बोल्दै हो, जहाँ बोल्छौँ जनताको कुरा हामीले बोल्छौँ नि।
आरोपित जीवी राईलाई समात्न तपाईँहरूको भूमिका त जिरो भएको छ नि, कसरी जनतालाई भन्नुहुन्छ तपाईँले?
हजुर। न यस्तो कुरा छ, तपाईँले अब मेरो सूचना तपाईँको पनि त्यही सूचना होला। सरकारले इन्टरपोललाई पनि सूचना जारी गरेको कुरा मैले पनि सुने हो, उसको पनि खोजी भइरहेछ भन्ने कुरा हो। उनी आउनुपर्छ। अब कसैलाई उन्मुक्ति र कसैलाई चाहिँ कारबाही चाहिँ यो केसमा हुने ल्याउनुपर्छ, आउनु होइन ल्याउनुपर्छ, तपाईँको ल्याउनुपर्छ तपाईँको।
आउनुपर्छ भन्नु भएको छ, उहाँ आरोपी आउनुपर्छ कि तपाईँले ल्याउनुहुन्छ?
र मान्छेहरू तपाईँको यस्तो छ, मेरो कम्प्लिट हुन दिनु, कतिपय मान्छेहरू ढिलै भए पनि कतिपय केसेसहरूमा आएर पछि सजाय भएका पनि छन् होइन।
कुनै पनि पार्टी सङ्लो छैन। देशको मेजर पोलिटिकल पार्टीको कुरा गर्ने काङ्ग्रेस, एमाले, माओवादी। माओवादीमा अब प्रचण्डको विकल्प जनार्दन शर्मा म मैदानमा आइसक्नु, उहाँले भनिसक्नु म चुप लागेर बस्दिनँ। अब आगामी महाधिवेशनमा नेतृत्व परिवर्तन गर्ने, प्रचण्डलाई हटाउने जनार्दन शर्माको मिसन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तै, रापमा झन् खैला बैला, मधेसवादी पार्टीमा झन् भाँड भैलो, कुनै पनि पार्टी चोखो छैन। किन यस्तो भयो राजनीतिमा? अनि देश कसरी चलाउँछ नेताहरूले? आफ्नो पार्टीभित्रको आन्तरिक कलह त लिडरसिप त व्यवस्थापन गर्न सक्दैनन् भने देशको लिडरसिप कसरी व्यवस्थापन गर्न सक्छ, नेतृत्व कसरी गर्न सक्छन्? प्रश्नहरू खडा भयो। अब नेतृत्वमाथि चुनौती। देशका मेजर पोलिटिकल पार्टीका शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उहाँहरू पनि पार्टीभित्र पार्टी बाहिर अहिले घेराबन्दीमा हुनुहुन्छ। जनताहरू आक्रोशित छन्। यो अवस्थामा परिवर्तनकारी शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी फेरि मिलेर जान सक्छ, राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ, त्यो सम्भावना कति छ? अनि प्रचण्डले शेखर कोइरालालाई बोलाएर भन्नुभयो तपाईँ सरकार ढाल्नुहोस्, म तपाईँलाई साथ दिन्छु भने। किन महेन्द्र शाहीजी, तपाईँ कर्णाली प्रदेशको मुख्यमन्त्रीको रूपमा काम गरिसकेको नेता, पूर्व मुख्यमन्त्री तपाईँ, कर्णालीमा म पुगेको छु है। अब मेरो खबरदारी कर्णालीबाट सुरु भएको छ। महेन्द्र शाहीजी, मैले थ्रेट गरेको छु, जनतालाई भनेको छु, नेताले राम्रो काम गरेन भने अब जनता चुप लागेर बस्दैन। म कर्णालीमै आफूलाई केन्द्रबिन्दु मानेर बनाएर, अब केन्द्रबिन्दु किन कर्णालीलाई मैले बनाएँ भने कर्णालीको विकास भयो भने देशको विकास हुन्छ भन्ने मेरो एजेन्डा हो महेन्द्र शाहीजी। अब म कर्णाली अब महिनामा एकपटक जान्छु, म गाउँ गाउँमा जान्छु, कर्णालीको 10वटै जिल्लामा जान्छु म, र त्यहाँको विकासलाई म जनतालाई देखाउने छु, कसले कहाँ कसरी विकास गर्यो भनेर। हेर्नुहोस् जनता, हेर्नुहोस् हेर्नुहोस्, म लाइभ गर्नेछु। कर्णालीका कुना काप्चामा, रिमोट एरियामा पुग्नेछु म। अब त्यहाँ भएको भ्रष्टाचारलाई छट्टा छुट्टा पार्नेछु र खबरदारी गर्नेछु। म दुवै नेतालाई साक्षी राखेर भन्न चाहन्छु, दुवै नेतालाई, गोविन्द भट्टराई र महेन्द्र शाही दुवैलाई साक्षी राखेर भन्न चाहन्छु, मेरो एउटा अभियान छ मिसन पत्रकारिता। अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जेलमा पस्ने र नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउने, त्यो अभियानमा ऋषि धमला अब गाउँ गाउँमा जानेछु।
सही हो।
त्यो अभियानमा एउटा अभियान छ मेरो, यो देश बनाउनको लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, देशमा सुशासनको प्रत्याभूति दिने, विकास र समृद्धिको यात्रा अगाडि बढाउने, देश बनाउने हो, अब विकास गर्ने हो, डेलिभरी दिने हो र युवाहरूलाई रोजगारी स्वदेशमै दिने हो। विदेशमा बसेका नेपालीहरूको पीडा मलाई थाहा छ। अस्ति म बोल्दा बोल्दै रोएँ, मधेसमा पानी परेन, मधेसलाई मनसुनले पनि ठग्यो, कति पीडा छ किसानहरूको, कसैलाई मतलबै छैन। राजनीतिक दलका नेताहरू त त्यतिर छलफलको विषय बनाउनु पर्थ्यो, किन पानी परेन, किसानहरू के गरिरहेछन्, कसरी विकल्प दिने। यहाँ त सत्ता र प्रतिपक्षको लडाइँ भनेको आफ्नो मान्छेलाई कसरी सुरक्षित गर्ने, कसरी बचाउने, कसरी कमाउने, छलफलको विषय भनेको पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न मात्रै मिटिङ भइरहेछ। अनि देश कसरी बन्छ? म दुवैजना इमान्दार नेता हुनुहुन्छ तपाईँहरू, पार्टीभित्रको तपाईँहरूको विद्रोह अब के हुन्छ? अब महेन्द्र भाइ शाहीलाई म भन्न चाहन्छु, तपाईँ माओवादीको कर्णाली प्रदेशको मुख्यमन्त्रीको रूपमा काम गरेर अहिले राष्ट्रिय राजनीतिमा तपाईँले अब माओवादी पार्टी प्रतिपक्ष रहँदाखेरि तपाईँहरू यो सरकार ढाल्ने रणनीतिमा कति सफल हुनुहुन्छ आज तपाईँले बताउनुहोस्। सरकार कहाँ चुक्यो? अब माओवादीको एजेन्डा के छ? यो सरकारलाई विस्थापित गर्न माओवादीले सक्छ, प्रचण्डले सक्नुहुन्छ? महेन्द्र भाइ शाहीजी,
धन्यवाद। सबभन्दा पहिला यस संस्थाका अध्यक्ष ऋषि धमलाज्यूलाई र सबै पत्रकार साथीहरू, यहाँ धेरै विषय चाहिँ राख्नुभयो। म उहाँले उठाएका प्राय सबै विषयहरूमा त फेरि प्रवेश गर्नु म सक्दिनँ, किनकि अब धेरै विषय उठाउनु भएको छ, धेरै विषयमा चाहिँ हामीले हाम्रो विचारहरू राख्दाखेरि अलि लामो समय फेरि लाग्ने भयो हुनाले अब यो विषयहरू अब समय सापेक्षिक हिसाबले हामीले यसका बारेमा चाहिँ थप विषयहरू राख्दै हामी आउने चाहिँ छौँ। सबभन्दा पहिला त कर्णालीको बारेमा एकदम चासो राख्नुभयो र कर्णाली विकास नभएर देशको विकास चाहिँ हुँदैन। सबैले अब को यो देश चाहिँ
अब कुलिन पिरियड राख्ने कि नराख्ने, सरकार ढाल्ने कि नराख्ने, त्यति जानु ढ्याक्कै।
अब यो सरकार ढाल्ने सोचमा, ढाल्ने नियतमा चाहिँ माओवादी पार्टी छैन। हामीले चाहिँ के भनौँ भन्दाखेरिमा यो देशको अस्थिरतालाई चाहिँ अन्त्य गर्नुपर्छ। अब ठुला राजनीतिक दलहरू, देशका ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा आइसकिसकेपछि जनताले यो सरकार भनेको अस्थिर होइन, स्थिर सरकार चाहिँ हो।
अस्थिरताको कारण त माओवादी हो नि।
हो यो सरकार हो, यो सरकारले राम्रो काम गरोस्, यो सरकारले जे जनताका अपेक्षा चाहिँ छन्, जनताका जो आशा चाहिँ छन्, जनताले खोजेको विकासको तीव्रता चाहिँ हो, आर्थिक समृद्धि हो, सामाजिक न्याय हो, सुशासन हो, यो अहिलेको वर्तमान सरकारबाट प्राप्त हुन्छ भन्ने कुरा जनताको ठुलो अपेक्षा चाहिँ थियो। तर अहिलेको सरकारको जो काम गराइ चाहिँ छ, अहिलेको काम गराइकै कारणले गर्दाखेरिमा त्यो अपेक्षाबाट नेपालका युवाहरू, आम नेपाली जनताहरू चाहिँ बाहिर गइसके। यो सरकार बनेको जनताको हितको लागि बनेको सरकार होइन। यो सरकार पनि सीमित चाहिँ तपाईँको हुने खाने मान्छेहरूको पक्षमा, जो देशलाई दलालहरूले चलाइराखेका छन्, यी दलालहरूको हितमा हरेक कुराहरू यहाँ चाहिँ तपाईँको विभिन्न प्रकारका तपाईँ अहिले ल्याएका अध्यादेशहरू चाहिँ हुन्, बजेट होस्, नीति तथा कार्यक्रम चाहिँ सरकारको, यी सबै कुराले जनताको समस्याको समाधान गर्छ कि सीमित मान्छेको चाहिँ तपाईँको समाधान गर्छ भन्ने कुरा त प्रष्टै दिनको घाम जस्तै छर्लङ्गै देखिसक्यो। त्यो भएर अहिलेको यो सरकारबाट अब हामीले गरेको अपेक्षा पुर्याउन सक्दैन। त्यो जति लामो समय यो सरकार टिक्यो, यसले गर्दा यसको ठुलो क्षति चाहिँ हुन्छ, देशको लागि ठुलो क्षति हुन्छ, जनताको लागि ठुलो क्षति हुन्छ। यसको विकल्प तुरुन्तै खोज्नुपर्छ भन्ने अहिले जनताको कुरा हो। अहिले हरेक राजनीतिक पार्टीभित्रका पनि तपाईँको चाहिँ अलि सच्चा, देशको समग्र विकास चाहने, देशको समृद्धि चाहने, सुशासन चाहने, सामाजिक न्याय चाहने, त्यस एमाले भित्रका चाहिँ तपाईँको अहिले जनताको पक्षमा चाहिँ उभिने, विकासको पक्षमा उभिने अहिले तपाईँको प्रश्नहरू चाहिँ उठाइसकेका चाहिँ छन्।
जस्तो तपाईँले
एमालेमा पनि प्रश्न उठ्यो, काङ्ग्रेसमा पनि त्यस्तै हो।
अस्थिरताको कुरा गर्नुभयो नि, तपाईँले अस्थिरताको कुरा गर्नुभयो, अस्थिरताको सबैभन्दा
के भयो नि, फलानु मान्छे हो भन्दै भयो, रियालिटी के हो, तथ्य के हो, तथ्य पेश गर्नुपर्छ। त माओवादीकै कारणले गर्दा अस्थिरता सिर्जना कसरी भयो, के कारणले गर्दा भयो हो, यो कारणले भन्दा कारण प्रश्न पार्न सक्नु पर्यो नि।
काङ्ग्रेस एमालेको सरकार बन्नुभन्दा अगाडिको घटनाक्रमलाई हेर्नुहोस् न, प्रत्येक घटनाक्रम निहाल्नुहोस् न काङ्ग्रेस एमालेको सरकार बन्नुभन्दा पहिलाका।
होइन, अस्थिरताको कारण माओवादी कसरी हो? ल कसैले भन्यो भने, ल कसैले भन्यो, त्यसले यो कारणले गर्दा माओवादी पार्टी अस्थिरताको मुख्य कारण चाहिँ हो, माओवादीकै कारण यो देशमा अस्थिरता सिर्जना भयो भनेर भन्नु पऱ्यो नि।
कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग मिल्ने, केवल सत्ता मात्रै प्राप्तिका लागि तपाईँको पार्टी अध्यक्षले गरिराख्नु भएको छ नि त।
अहिले पनि तपाईँको त्यो हिजोको कुरा चाहिँ भयो। हिजो हामीले के भन्यौँ भन्दाखेरि नेपालको संविधान जारी गरिसकेपछि अब यो संविधानको पूर्ण कार्यान्वयनका लागि नेपालको अस्थिर राजनीतिबाट स्थिरतातिर नलगिकन यो संविधानको पूर्ण कार्यान्वयन गर्न सकिँदैन भनेर हामीले भन्यौँ। किनकि संविधान बनाउनुभन्दा अगाडि सरकार धेरै परिवर्तन चाहिँ भयो। 9 महिनाको सरकार चाहिँ तपाईँ ढल्यो, 9 दिनमै पनि 13 दिनमा सरकार चाहिँ तपाईँको चाहिँ ढल्यो होइन। त्यो भावनाले यो अस्थिरताभित्रबाट यो संविधानको पूर्ण कार्यान्वयन गर्न सकिँदैन। जनताले जे अपेक्षा हामीबाट गरेका छन् त्यो अपेक्षा सम्बोधन गर्न सकिँदैन। यसका लागि स्थिरता चाहिन्छ। यसका लागि हामीले राजनीतिक ध्रुवीकरणबाट चाहिँ माओवादी पार्टीले चाहिँ भन्यो।
भनेको
त्यो भएर नेकपा चाहिँ बनाएको माओवादी पार्टीले
माओवादीको अहिलेको बटम लाइन चाहिँ ओली नेतृत्वको सरकार जसरी पनि ढाल्ने भन्ने होइन हो भन्नुहोस् न, सकेका छैन
होइन होइन होइन। कसरी हो ल भन, कारण कसरी हामीले के गर्यौँ त? कारण भन्नु नि तपाईँले, म कारण भन्नु न, कारण भन्नु, प्रयास के गर्यौँ ल भन्नुहोस्।
तपाईँको पार्टी अध्यक्षले प्रयास नगरे हो र कतिलाई प्रधानमन्त्री पद बाँड्दै हिँड्नुभयो भन्नु?
कसलाई बाँड्यौँ ल भन्नु? को एकजना मान्छे लिएर खडा गर्नुहोस् त ल, कसलाई हामीले प्रधानमन्त्री दिन्छौँ भनेर, कसलाई कसलाई के भयो, के भयो, के भयो?
शेरबहादुर कतिपटक अफर गर्नुभयो क्या तपाईँको पार्टी अध्यक्ष? तपाईँको पार्टी अध्यक्षले प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर कतिचोटि गर्नुभयो भन्नुहोस् न?
हामीले कहाँ गरेका छौँ र फेरि? हामीले गरेकै छैनौँ।
तपाईँको पार्टी अध्यक्षले गर्नुभयो।
माओवादी पार्टीले मात्रै शेरबहादुर देउवालाई प्रधानमन्त्री दिएर प्रधानमन्त्री बन्नै सक्नु हुँदैन। माओवादी र काङ्ग्रेस मात्रै मिलेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ त? त्यो छ पोजिसन छन्। अनि कसरी हामीले भन्ने? हाम्रो हातमा छ त प्रधानमन्त्री दिने अहिले? कि त काङ्ग्रेस र हामी मात्रै मिलेर तपाईँको सरकार बन्ने भएको भए त प्रचण्डले भन्नुभयो कि क्या हो भनेर चाहिँ भन्दा कसैले पत्याउँथ्यो होला होइन।
त्यस्तो कुराहरू आयो नि समय समयमा बाहिर आयो।
आउनु त आउला, सामाजिक सञ्जालमा बिहान खाएको बेला कसले के लेख्छ, साँझ खाएको बेला कसले के लेख्छ, त्यो नै आधिकारिकता होइन नि। आधिकारिकता भनेको त कहाँ भनियो, कता भनियो, कुन मिटिङमा भनियो, कहाँ तपाईँको माइनेट लेखियो।
पछिल्लो समयमा माओवादी किन लचिलो बन्दै गयो काङ्ग्रेसप्रति भन्नुहोस् न, कारण के हो?
हाम्रो त कसैमा दुश्मनी छैन नि। हामी गर्नुपर्ने कसरी लचिलो भयो
लचिलो बन्दै जानु भएको छ नि। एमाले प्रति चाहिँ तपाईँहरू आक्रामक रूपमा उत्रिराख्नु भएको छ तपाईँको पार्टी अध्यक्ष होइन, तर काङ्ग्रेसप्रति बिस्तारै लचिलो हुँदै जानु भएको छ। तपाईँ भिजिट भिसाको कुरा गर्नुहोस्, दुई बुँदे सहमतिमा आएर टुङ्गिनु भयो, त्यसपछि कुलिङ पिरियडको विषय आयो, त्यसमा पनि तपाईँको सक्रिय भूमिका देखिएन क्या संसदमा।
छैन। हामीले भनेको त हाम्रो कुरा
जस्तो तपाईँको भूमिका देखिनु पर्थ्यो प्रमुख प्रतिपक्षको रूपमा।
हामीले भन्यौँ, हाम्रो विचारहरूमा काहीँ कतै भ्रम छ भन्ने कुरा हामीले लाग्दैन। हामीले के भन्यौँ भन्नुहुन्छ भने नेपालको अस्थिरताको अन्त्य गर्नका लागि विचार मिल्ने समूहहरू, पार्टीहरू बिचको एकता आवश्यकता छ। त्यसो भन्नाले कम्युनिस्ट विचार, मैले सुन्नुहोस्, कम्युनिस्ट म भन्दैछु, कम्युनिस्ट विचार बोक्ने शक्तिहरू एक ठाउँमा, लोकतान्त्रिक विचार बोक्ने शक्तिहरू एक ठाउँमा आएर दुई ध्रुवमा खडा हुनुपर्ने अहिलेको आवश्यकता हो भनेर हामीले पहिला भन्यौँ।
काङ्ग्रेससँग सत्ता सहकारीको बार्गेनिङ भइरहेछ भन्नुहोस् न,
त्यसपछि हामीले कोसिस पनि गऱ्यौँ, एमालेसँग पार्टी एकता पनि भयो र अस्तिको तपाईँको पछिल्लो चरणसम्म आइपुग्दा एमालेसँग कम्युनिस्ट चरित्र नै छैन, कम्युनिस्ट व्यवहार नै छैन। त्यो भएन अब एमालेप्रति विश्वास गर्न एमाले भित्रको पनि केपी शर्मा ओलीप्रति विश्वास गर्न सकिँदैन। विश्वासघाती मान्छे चाहिँ हुन्। अब यिनीहरूसँग कुनै पनि हालतमा पार्टी एकता सम्भव छैन। यिनीको नेतृत्वमा तपाईँको एमाले पार्टी रहिरहन्छ जबसम्म त्यहाँसम्म यिनीहरूसँग एकता असम्भव कुरा हो भने हामीले भन्यो। यो हाम्रो विचार प्रश्नै भन्यो। त्यसपछि अहिले के भन्यो भन्नुहुन्छ भने हामीले भनेको नेपाली काङ्ग्रेससँग कुरा हाम्रो त अरू केही पनि छैन। नेपाली काङ्ग्रेस हामीले के भन्यो भन्नुहुन्छ भने अहिले गठबन्धन टुटाएर यहाँ आउनुहोस् भने हामीले भनेका छैनौँ।
अनि सत्ता विमुख हुँदा
हामीले भन्यौँ के भन्दाखेरिमा यदि तपाईँलाई अप्ठ्यारो चाहिँ छ, हाम्रो सहयोग चाहिन्छ भने तपाईँहरू कहाँनिर हजुर
सत्ता विमुखको यति साह्रो छटपटी किन देखाइराख्नु भएको छ क्या तपाईँहरू? सत्ता विमुखको यति साह्रो छटपटी चाहिँ किन?
के को छटपटी छ ल यिनीहरूले तपाईँ हाम्रो छैन आफ्नो विचार हामीले त कसैसँग गाली गलोज त हामीले गरेका छैनौँ नि।
तपाईँको पार्टी अध्यक्षले पोखा पोखै चल्नु भएको छ ठाउँमै।
केही गऱ्यौँ हामीले उठाएका विषय भने त विकास निर्माणका कुरा हामीले उठायौँ।
प्रचण्डले एक वर्ष अगाडि चाहिँ काया पलट नै थियो, अहिले चाहिँ सबै बिग्रियो भन्नुहुन्छ।
सुन्नुहोस् है, विकास हामीले भन्यो विकास निर्माणको कुरा हामीले गऱ्यौँ, जनताको विकास निर्माणको कुरा हामीले उठायौँ, जनताको सुशासनको विषय हामीले उठायौँ, जनताको तपाईँको सामाजिक न्यायको विषय हामीले उठायौँ, आर्थिक समृद्धिको विषय उठायौँ। यो विषय त जनताको विषय हो त, माओवादी पार्टीको विषय कसरी भयो? यही कुरा त हामीले संसदमा बोलेका हौँ त। त्यो बाहेक अरू के हामीले बोलेको कुरा केही देख्नु भएको छ तपाईँले? हामीले केही भनेका छौँ? यो कुरा भएन, यो कुरा हुनुपर्छ। जनताको कुरा हो, जनताको कुरा हामीले बोल्दै हो, जहाँ बोल्छौँ जनताको कुरा हामीले बोल्छौँ नि भने यसमा कुनै हाम्रो आग्रह पूर्वाग्रह चाहिँ छैन।
भिजिट भिसा प्रकरणमा दोहोरो चरित्र चाहिँ किन देखाउनु भयो भने छेपारे प्रवृत्ति देखाउनु भयो तपाईँको पार्टी अध्यक्षले।
हामी कसरी दोहोरो चाहिँ भयो, कसरी छेपारेर भन्नु त? यो कारणले गर्दा भनेर भन्नु त
दुई बुँदे सहमति गर्नुभयो नि त, दुई बुँदे सहमति गरेर त्यो
दुई बुँदे सहमतिमा किन गर्नु?
दुई हो, हामीले दुई बुँदे छ त्यो प्रश्नै छ त।
पार्नुभयो नि तपाईँहरूले।
हामीले के भन्यो भन्दाखेरिमा यो कुरा
त्यसमा सत्ता सहकारीको बार्गेनिङ गरेर दुई बुँदे सहमतिमा टुङ्गिनु भयो क्या तपाईँहरू?
सत्ताको बारेमा कुरा होइन, सत्ताको चाहिँ होइन।
स्पष्ट भन्नुहोस् न।
यो कुरा प्रश्न तपाईँले के बुझ्नुहोस् भन्दाखेरिमा माओवादी पार्टीकै कारणले गर्दा हामीले
4 दिन अगाडि सुन्नुहोस् न, 3-4 दिन अगाडि तपाईँको पार्टी अध्यक्षले एउटा अन्तर्वार्तामा भन्छन्, हामी यो प्रकरणबाट कुनै पनि हालतमा कुनै पनि सम्झौता गर्दैनौँ, ब्याग हुँदैनौँ। यो अन्तर्वार्ता अहिले पनि सुन्न मिल्छ, सायद प्राइम टाइम टेलिभिजनमै भन्नुभएको छ।
हो
तर 4 दिन पछाडि दुई बुँदे सहमतिमा आएर केमा सहमति गरेर चाहिँ
अहिले अख्तियारले छानबिन गर्यो, अख्तियारको फाइल चाहियो, अख्तियारको फाइल चाहियो, बुझ्नुभयो?
त्यो पनि गर्नुभएको छैन, क्याम्पेनिङ गर्नुभएको छैन।
त्यो भावनाले हामीले एक्सन लिएका हौँ, एक्सन।
भ्रष्टाचारको विरुद्धमा क्याम्पेनिङ गर्नुभएको छैन तपाईँको अहिलेको सत्ता।
एक्सन लिएका मान्छे हो, बुझ्नुभयो? मञ्चमा कसले बोल्यो भन्ने ठुलो कुरा होइन। अहिले पनि के गर्नुपर्छ, हामी सत्ताले गरौँ, नगऱ्यो भने हामी सडकबाट फैसला त भोलि हामी लिन्छौँ नि। भोलि फैसला हामी गर्छौँ, सडकबाट गर्नुपर्ने हामीले गर्छौँ। अहिले सरकारलाई चाहिँ हामीले भन्यौँ, अहिले सरकारलाई हामीले भन्दैछौँ, सरकारलाई हो, सरकारले गर्ने दायित्व हो। यदि सरकारले गर्न सकेन भने, हामीले गर्छौँ। भोलि हामी सडक हामीले गर्छौँ नि। हिजो पनि तह लगाएकै हो नि त, हिजोको भ्रष्टाचार तह लगाएर आएको माओवादी पार्टी होइन।
रकम फिर्ता आउनुपर्छ भन्ने यति चिन्ता तपाईँहरूसँग छ, तर जुन मुख्य आरोपी जीवी राईलाई समात्न तपाईँहरूको भूमिका त जिरो भएको छ नि, कसरी जनतालाई भन्नुहुन्छ तपाईँहरू?
हजुर न, यस्तो कुरा छ तपाईँले अब मेरो सूचना तपाईँको पनि त्यही सूचना होला, सरकारले इन्टरपोललाई पनि सूचना जारी गरेको कुरा मैले पनि सुने हो, उसको पनि खोजी भइरहेछ भन्ने कुरा हो। उनी आउनुपर्छ। अब कसैलाई उन्मुक्ति र कसैलाई चाहिँ कारवाही चाहिँ यो केसमा हुने ल्याउनुपर्छ, आउनु होइन ल्याउनुपर्छ तपाईँको, ल्याउनुपर्छ तपाईँको।
आउनुपर्छ भन्नु भएको छ, उहाँ आफै आउनुपर्छ कि तपाईँ ल्याउनुहुन्छ?
र मान्छेहरू तपाईँको यस्तो छ, मेरो कम्प्लिट हुन दिनु, कतिपय मान्छेहरू ढिलै भए पनि कतिपय केसेसहरूमा आएर पछि सजाय भएका पनि छन् होइन, कतिपय मान्छे मारेर भागेकैहरू पनि आएर चाहिँ तपाईँको सजाय भएकै छन्।
काङ्ग्रेस एमालेको सरकार हुँदा चाहिँ
अब अहिले नै म चाहिँ केही हुँदैन भनेर निराश हुने पक्षमा छैन र उनी पनि पक्रिएलान्, आउलान् र चाहिँ यसको उनको जिम्मेदारी के छ त्यसमा सजाय भोग्ने, पैसा फिर्ता गर्ने उनले गर्नुपर्छ। त्यसमा सरकारले स्ट्रङली आउनुपर्छ। त्यसमा मेरो कुनै विमति छैन कि बचाउनुपर्छ भन्ने होइन, हुनैपर्छ।
तर जनताले के भनिसके भनेपछि जीवी राईलाई नल्याउनुको पछाडि तपाईँहरूको ठुलो भूमिका छ भन्न थालिसके। अब 84 चुनाव आइसक्यो, के भन्नुहुन्छ तपाईँहरू जनतालाई?
केही भूमिका छैन न। यस्तो कुरा छ, अब 84को चुनावमा काङ्ग्रेस पार्टी पहिलोचोटि चुनाव लड्न गइरहेको छैन। हामीले भन्ने कुरा छ, हामी 15 सालदेखि नै घोषणापत्र बनाएर चुनावमा लडेका हौँ र हाम्रो आफ्नो भन्ने कुराहरू छन्, हामीले गर्ने कुरा पनि छन्, हामीले गरेका पनि छौँ। कसरी प्रतिशोध हुन्छ?
होइन
उहाँकै पार्टीको मान्छेले हस्ताक्षर गरेर कानुन अनुसार, प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिसके पछाडि त्यो कसरी हुन्छ?
प्रतिवेदनमा साइन गर्नुभएको हो क्या,
ए अब तपाईँलाई फेरि अरू पार्टीको पनि आइरहेछन् अहिले मान्छेहरू, अस्ति इन्टरपोलबाट एउटा के भण्डारी भनी समातिया छन्, अरूको पनि आउला तपाईँको छ भने, तर अब त्यो चाहिँ छानबिनले बताउला, मैले भन्ने कुरा विषय होइन। अहिले पनि मैले भनिसकेँ, अब मैले कसैलाई उहाँ भ्रष्टाचारी हो थुन भनेर भन्ने कुरा भएन, त्यसको छानबिन भइरहेछ, अख्तियार लागिरहेछ, अदालत लागिरहेछ र त्यसको तथ्य प्रमाणको आधारमा जति पनि मान्छे सम्मिलित छन् सबैलाई कारवाही हुनुपर्छ। मलाई त्यो मेरो पार्टीको भएर बचाउनु पर्ने, अर्को पार्टीको भएर नबचाउन पर्ने भन्ने होइन।
बचाउनु भयो नि।
कसरी बचायो तपाईँको? हो कसरी बचायो हो?
पछिल्लो सिनेरीले त त्यही देखाउँछ त, तपाईँहरूले आफ्नो लागि कहाँ पार्टी।
न त्यो देखाउने, तपाईँले देखाउने, तपाईँहरूले त देखाउने भन्नुभयो नि, तपाईँहरूले त वास्तविकता के हो त्यो लगिदिनु पऱ्यो नि। धनराजीको मैले बुझेअनुसार लोन लिएको विषय अब कति लिन पाउने नपाउने त्यो मेरो विषय होइन तपाईँ है, त्यो छानबिनको विषय होला होइन। अब तपाईँको त्यो अब कसको के के पाटो छ, कहाँ कहाँ जोडिया छ त्यो छानबिनैबाट आउँछ। मैले अहिले नै यही हो भनेर म न्यायाधीश होइन, मैले कि चाहिँ घोषणा गरिदिउँ, म कुनै चाहिँ अब पार्लियामेन्टेरियन पनि होइन। हुन त कहिलेकाहीँ हाम्रो त्यो प्र्याक्टिस पनि भएको छ, त्यो र चाहिँ त्यो गलत प्र्याक्टिस हो।
अब तपाईँको पार्टीभित्रको विवादले के सङ्केत गर्दैछ, के सन्देश दिइरहेको छ?
हाम्रो पार्टीभित्र यस्तो चलिरहेको छ। हाम्रो पार्टी पुरानो पार्टी हो, स्थापना कालदेखि नै।
अहिले त थप पेचिलो बन्दै गयो नि त विवाद।
नै नै यो त चलिरहेको छ, योभन्दा धेरै पेचिलो हामीले हेरेका छौँ बाबा। नेतृत्वमा जाने प्रतिस्पर्धा गर्ने पेचिलो होइन, यो त हाम्रो डेमोक्रेटिक अभ्यास हो भने।
होइन, ठिक छ, सबै कुरा ठिक छ। त्यसमा अहिले सरकार ढल्दैन
सरकार चाहिँ अब नै होइन, अब सरकार यस्तो छ, दुईवटा पार्टी मिलिन्जेलसम्म ढल्दैन, त्यो कुरा हो नि त।
ठ्याक्कै। त्यसो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस तयार भयो अब तत्कालै केपी शर्मा ओलीलाई हटाएर
केमा नै नै हटाउने नहटाउने त अब त्यो देउवाजीले पहिला डिसिजन गर्नु होला, अब मैले गर्नुभन्दा पनि
शेखर कोइराला संसदको नेता बन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अब दलमा निर्वाचन भएर जिते किन नसक्ने, त्यो त चुनाव लड्नु पऱ्यो, त्यसको विधि व्यवस्था छ नि, कोही सक्दै नसक्ने भन्ने हुन्छ र?
सम्भावना छ। त्यसो नेतृत्व परिवर्तन हुन्छ दलमा,
नै नै त्यो हुन्छ भने म एमपी होइन नि त यार, अहिले मैले हुन्छ भनेर न म मतदाता छु न के छु।
पार्टीको दृष्टिकोण हुँदैन।
अब अहिले एउटा नेतै हुनुहुन्छ, उहाँ दलमा चुनाव जितेरै आएको शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँभन्दा धेरै भोट उहाँले जम्मा गर्नुभयो। अब त्यो संसदीय के अरे दलको चाहिँ निर्वाचनको प्रक्रियामा जानुभयो भने उहाँ जित्नु भने हुनुहुन्छ ऋषिजी। अब यसमा
अब तपाईँको विचारमा चेन्ज होस् भन्ने लाग्दैन?
केमा
अब शीर्षस्थ नेताहरू
नै हाम्रो चेन्ज हुन्छ त। अब शेरबहादुर देउवाजी फेरि पार्टी सभापति लड्नुहुन्छ त चेन्जै हो नि त। हाम्रो त हाम्रो विधानको व्यवस्था छ बाबा। अब तपाईँहरूलाई लाग्छ कि युवाहरू आइदिउन् होइन, अब अलि बुढो मान्छेलाई लाग्छ कि हामीले लिड गरौँ, तर नै नै सुन, नै नै त्यस्तो किन गगन विश्वजी महामन्त्री हुनुभयो त पालो आएन र त बनिरहेको छ नि।
भने गगन र विश्व प्रकाशको पालो नआउने भयो।
तपाईँहरू धेरै सरकार हेर्नुभयो, म पनि 48देखि सरकार हेरिरहेको छु नि त। तपाईँको त्यो डेलिभरी गर्ने खालको सरकार 5 वर्ष चल्ने खालको सरकार। अहिले चाहिँ अदालतको धेरै नजिरहरू पनि आएछन्। पछिल्लो चाहिँ गणतन्त्रको संविधानमा हामीले सकेसम्म मध्यावधि नहोस् भनेर त्यो पनि चाहिँ केही व्यवस्थाहरू गरेका छौँ भने अब एकल पार्टीको बहुमत हुने सरकार बन्नु पर्यो। त्यो 5 वर्ष उसको नीति कार्यक्रम हेर्न पाउनु पर्यो जनताले पनि, प्रतिपक्षमा बसेको पार्टीहरूले पनि उसको बारेमा क्रिया प्रतिक्रिया दिनु पर्यो र यो खतम रहेछ पोलिसी भनेर, यो पोलिसी भन्दा हाम्रो यो पोलिसी छ राम्रो भनेर चाहिँ अरू डेमोक्रेटिक कन्ट्रीमा जस्तो हामीले पनि निर्वाचनमा जान पाउनु पर्यो र मात्रै तपाईँलाई चाहिँ भनौँ हामी चाहिँ युवाहरूको चाहना, देश फर्किने चाहना, देशमा रोजगारीको सिर्जना गर्ने चाहना, बाह्य लगानी ल्याउने कुरा, यहाँको चाहिँ देशैभित्र चाहिँ एउटा औद्योगिकीकरणको वातावरण निर्माण गर्ने कुरा र भित्रैबाट चाहिँ तपाईँको एउटा एन्टरप्रेनरसिपको विकास गर्दै एउटा देशलाई समुन्नत बाटोमा लाने कुरामा चाहिँ हामी जान सक्छौँ। नत्र भनेदेखि हामी जति कराउँछौँ त्यसले केही अर्थ राख्दैन भन्ने कुरा म राख्न चाहन्छु।
Thank you so much.
Thank you so much. यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। अब पत्र।